सनातनको उद्घोष गर्दै हरि ओम हरि ओम सतकुण्डिया श्री गण्डकी गायत्री कोटी होम कोटी होम सत्सङ्गमा पाल्नु हुने सबै प्रणाम गर्छौँ सबैलाई। हे जोडी हात दुवै गाउँछौ अब भजन लगाई तन मन गाउँछौ अब भजन भजन गाउँछौ अब भजन लगाई तन मन गाउँछौ अब भजन लगाई तन मन गाउँछौ अब भजन लगाई तन मन हे गाउँछौ अब भजन राम राम हरि।
आहा, ल।
ए छाउनु पराल खर छैन नि झिङ्गटी, हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्ने सँग जानु कि नजानु।
आहा।
धन सुक्यो राफुले पकाउँछ काफुले जानु कि नजानु।
ओहे।
धन सुक्यो राफुले पकाउँछ काफुले जानु कि नजानु।
गण्डकी कोटियामा यति राम्रो प्रतिभाशाली भाइ पनि भेटिए, खुसी लाग्यो भाइ। अब अर्को एउटा मिठो गीत, लोकगीत।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु।
आहा।
आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
आहा। कति वर्ष पुग्यो?
म 11,
11। कहाँ बस्यो? घर कहाँ हो?
मेरो भरतपुर 12।
भरत, ए चितवन।
हजुर,
अनि यहाँ कोटियामा किन आएको त?
भजन प्रतियोगितामा
ए भजन प्रतियोगितामा। यति सानैदेखि धर्म कर्ममा पनि इन्ट्रेस्ट छ? ल राम्रो, गेट यति चाहिँ हुनुपर्छ है।
कस्तो भजन?
अबको यो हामीभन्दा पनि यो तल्लो पुस्तामा पनि धर्मप्रति यो किसिमको चासो जुन छ देख्छु नि मैले, साँच्चै एकदम खुसी लाग्छ बाबु। अनि कति वर्ष हुने अरे?
11, 6,
11 वर्ष। कति पढ्छ? ल 6 क्लासमा पढ्ने 11 वर्षका यी भाइको नाम के रे?
श्रीमन डल्लाकोटी।
श्रीमन डल्लाकोटी। एकदमै राम्रो प्रतिभा रहेछ। कोटियामा भेट भयो होइन। भाइको अझै उमेर सानै छ, अलिकति ठुलो भएपछि भाइको घरै आएर अन्तर्वार्ता लिउँला है भाइ। राम्रो छ है, अझै प्र्याक्टिस चाहिँ गर्दै गर्नु। स्वर चेन्ज हुने बेला हो नि फेरि अब है। अब तिमी 12, 13, 14 वर्ष पुग्यो भने स्वर चेन्ज हुन्छ त्यहाँनिर। त्यति बेला चाहिँ एकदम ख्याल गर्नुपर्छ है, आफ्नो खुवाइमा, बोलाइमा है, सबै कुराहरू रियाज गर्ने है, यी कुराहरूमा ध्यान दिनु। अनि एउटा लोकगीत सुनौँ न बरु है, लोकगीत कुनै लोकगीत।
हे नजरैको करौतीले रेट्यो मुटु र टकै, अन्त नजर मरिजाउ जान्न पटकै। ए निलु है अन्त नजर मरिजाउ जान्न पटकै।
ल, एउटा ठुलो मान्छे भन्छु है, अझै उमेर त सानै छ नि त है। अनि यति सानै उमेरमा फेरि काठमाडौँ लगेर स्टुडियोमा दुई दुई वर्षमा गीत गाउन लगायो भने त फेरि भाइ त नि बोक्यो फेरि हो बाबु है। त्यो भएर अझै परिश्रम चाहिँ गर्दै गर्ने होइन, तर अलिक ठुलो भएपछि पढाइ होइन 10 कक्षा त पास हुनु पऱ्यो नि होइन पहिला है। म छु नि है, त्यसपछि है सम्झिने है। ल कोटियामा भेटेको दाइ हो भनेर भन्ने हुन्छ, अङ्कलै भने पनि हुन्छ। ल ल बाबु है, ल ल।
ए छाउनु पराल खर छैन।
नि झिङ्गटी। हौ भाग्यमै भए कमाउँछु भन्छ चारटिन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेर लानु नसक्ने सँग जानु कि नजानु।
आहा,
धन सुक्यो राफुले पकाउँछ काफुले, जानु कि नजानु। धन सुक्यो राफुले पकाउँछ काफुले, जानु कि नजानु।
गण्डकी कोटियामा यति राम्रो प्रतिभाशाली भाइ पनि भेटिए, खुसी लाग्यो भाइ। अब अर्को एउटा मिठो गीत, लोकगीत यस्तरी गाउनुपर्छ नि बेहुनाले, यस्तो गरेर आउनु है ल।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
कति वर्ष पुग्यो?
म 11,
11। कहाँ बस्यो? घर कहाँ हो?
मेरो भरतपुर 12।
भरत, ए चितवन।
हजुर,
ए अनि यहाँ कोटियामा किन आएको त?
भजन प्रतियोगितामा।
ए भजन प्रतियोगितामा। यति सानैदेखि धर्म कर्ममा पनि इन्ट्रेस्ट छ? ल राम्रो, गेट यति चाहिँ हुनुपर्छ है।
कस्तो भजन भजन सुन्नु
अबको यो हामीभन्दा पनि यो तल्लो पुस्तामा पनि धर्मप्रति यो किसिमको चासो जुन छ देख्छु नि मैले, साँच्चै एकदम खुसी लाग्छ बाबु। अनि कति वर्ष भन्यो अरे?
11, 6,
11 वर्ष। कति पढ्छ? ल 6 क्लासमा पढ्ने 11 वर्षका यी भाइ, भाइको नाम के रे?
श्रीमन डल्लाकोटी।
श्रीमन डल्लाकोटी। एकदमै राम्रो प्रतिभा रहेछ। कोटियामा भेट भयो होइन। भाइको अझै उमेर सानै छ, अलिकति ठुलो भएपछि भाइको घरै आएर अन्तर्वार्ता लिउँला है भाइ। राम्रो छ है, अझै प्र्याक्टिस चाहिँ गर्दै गर्नु। स्वर चेन्ज हुने बेला हो नि फेरि अब है। अब तिमी 12, 13, 14 वर्ष पुग्यो भने स्वर चेन्ज हुन्छ त्यहाँनिर, त्यति बेला चाहिँ एकदम ख्याल गर्नुपर्छ है, आफ्नो खुवाइमा, बोलाइमा है, सबै कुराहरू रियाज गर्ने है, यी कुराहरूमा ध्यान दिनु।
मिठो छ।
अनि एउटा लोकगीत सुनौँ न बरु है, लोकगीत कुनै लोकगीत अहिले ल, अहिलेलाई लोकगीत एकैछिन, अहिले यस पछाडि लोकगीत सुनौँ ल।
आज गाएको भजन ल लोकगीत एउटा
खेम सेन्चुरीको अथवा राजु परियारको अथवा कसैको।